ब्याज पनि पाइने, ब्याज पनि पाइने। एक घर एक खाता हामी सबै चाहिने, हामी सबै चाहिने।
एनएमबी बैंक एक घर एक खाता योजना अन्तर्गत हाम्रो प्रतिनिधिहरू आउँदैछन् तपाईँको घर दैलोमा। खाता खोलौँ र आफ्नो तथा परिवारको भविष्य सुरक्षित गरौँ। NMB Bank, move beyond.
ब्याज पश्चात त्यहाँ पैसा जम्मा गर्न जानुपर्ने। बरु कति पैसा पो जम्मा भयो यहाँ थैलीमा हेर्नु पर्यो, पैसा जमाएर छ नि मैले यहाँ। ए आमा, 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 ल हेर्नुहोस्, यी जराले त बरु जम्मा गर्यो नि। दिन रात जाँड खाएको छ, धोका छ, हिँड्या छ। अरे शिव, ओहो, भएको खेतीपाती सबै लगेर जाडैमा सक्यो। अब यही एउटा घर छ, यो पनि कतिखेर सिध्याउँछ केही पत्तो छैन। आफू भनी मरी मरी अरूको खेताला गर्दै पैसा जम्मा पार्दै बिहान बेलुकाको थाकको गुजारा चलाउँछु। हेर, त्यसबाट बाँकी भएको पैसा ब्याज पैसामा गएर दिउँ न त भने त यी पैसा त कतिखेर झिकेर लग्यो, केही अत्तो पत्तै छैन। घर त आओस्, मैले जानेछ। कहाँ गए?
बोतलको पानीले आँखा सन्कै सालीले पैसा सिद्धो पिउने बानीले, बोतलको पानीले आँखा सन्कै सालीले। हेर, कस्तो मजाले हाँस्नु हुँदो रहेछ। बोतलको पानी। के आँखा तरेकी नि फेरि? खुरुक्क भात पस्किजा।
भात पनि खान पर्छ र तिमीलाई? चार झोकेसी पुगेन? हँ?
धेरै मुख नचला है, अहिले मुख सुख च्यापिदिन्छु अनि थाहा पाउने।
ल च्याप त हेरौँ कसरी च्याप्छौ।
ए, आफ्नै पोइसँग पनि अलि मिठो बोली बोल्न सक्दिनँ।
मिठो बोली बोल्नलाई त कोही पनि गतिलो हुन पर्यो नि। खेताला गरेर ल्याएको पैसा पनि चोरेर लाने, हँ? चार खाने, चोर्ने।
ए, कसले चोर्यो भने?
तिमीलाई।
तेरो बाउले चोर्यो होला नि।
बाउ बाउ नभन है, अहिले म त रिस उठेर आउँछ।
हेर्नु, आफ्नै श्रीमतीको थैलीको पैसा झिक्या पनि चोर्या हुन्छ त? हुन्छ ल भन्नुहोस् त। त्यो त झिक्या पो हुन्छ त, होइन? त्यही त। लिएर त्यस्तै। आफ्नो त श्रीमती पनि कस्तो अनुहार दनुहारको पऱ्यो भने अरूको हेऱ्यो भने ढपक्क बलेका छन्। अब त्यही भट्टीको साउनीको अनुहार हेऱ्यो भने आहा, ल, एक गिलास खान गयो भने तीन गिलास खाउँ खाउँ लाग्ने छ भने। आफ्नो बुढीको अनुहार भने टिक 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 च्याएको छ। खै फेरि यो नाका के झुन्डाएर मरेकी हो यो? ए, भैँसीले त्यो नट्ठा लगाएको जस्तै देखिन्छ।
तिमी छौ राम्रा खुब, रुखबाट पाकेर झरेर फुटेको फर्सीको जस्तो अनुहार छ। नाक हेऱ्यो। तरकारी नपाउने सिजनमा बजारतिर गयो भने पनि मान्छेले काटकुट पार्दैन भन्ने थिए। धन्न भाग्य रहेछ भन न तिम्रो। म जस्ती रूपमा बलेकी, सिपमा ढलेकी, भर्खरकी ठिटी पायो। नत्र मर्ने बेला पानी खुवाउने मान्छे नि हुँदैन त तिमीलाई।
रूपमा ढलेकी, सिपमा बलेकी, तरुनी। तरुनी। हेर्नुहोस्, धर धर। यसको बाउले सात गाउँमा घुमेर केटो खोज्दा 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 कसैले मन नपराएपछि मलाई भिडाएका।
हेर, धेरै नहेर है, अहिले म हिँडिदिन्छु अनि थाहा पाउँछौ।
हिँडिदिन्छु अनि थाहा पाउँछ। कसले लैजान्छ र तँलाई?
जान्छु मात्रै भन्नुपर्छ, लाने मान्छेको त ताती लाग्छ, ताती।
ए, त्यो दाँत देखाएर हाँस्या मात्रै हुन्, कसैले लाँदैन क्या, लाँदैन। ताती त हेर, त्यो लैजानेको पछि पछि होइन, तेरो पछि पछि आठवटा बच्चा ताती लाग्छ।
अब के गर्नु त? अब बाबु
नहाल यहाँ सेक्युरिटी भाइलाई भेट्नु फेरि।
भने के?
ए जान गर, भात पस्किजा।
पस्किन।
ए मलाई ढिला भइसक्यो, तल माइला कहाँ गएर तास खेल्न जानु पर्ने। ओहो साँच्ची त। ए बुढी, नरिसाइकन एउटा सल्लाह गरौँ यहाँ त।
के? रिसाउँछु।
नरिसाइन।
ल ल भन।
आज बिहान रेडियोमा क्या मेरो राशिलाई नि धनलाभ भनेको थियो। आज मलाई धनलाभ हुन्छ, 12 मासेमा जित्छु, त्यसैले अलिकति पैसा ले होइन, भरे डबल दिन्छु ल।
ए आज राशिमा धनलाभ होइन, अलिकति पैसा फेरि भरे दिने, त्यो पनि डबल।
फिर्ता गरे डबल डबल।
डबल पैसा।
होइन, यसले इस गरा त बुझी, विस गरा चाहिँ के हो?
इस गर्दाखेरि तिम्रो 16 वर्षको कलिलो हड्डी भाँच्यो होला भनेर उस गरेर तरिका मिलाइदिएको नि हड्डीको।
धेरै नगर, खुरुक्क गएर भात पस्की। अनि सुनिए, त्यो चामल चाहिँ राम्रोसँग केला छ छैन नि फेरि।
के? किन?
किन भन्नु नि, हिजो राम्रोसँग केला रहन्छ, यत्रो ढुङ्गा परेर दाँत त कडक्क गरेर आए होइन। तेरो त्यो भैँसीको जस्तो आँखाले त्यत्रो ढुङ्गा पनि देख्ने।
तिम्रो त्यो कुकुरको जस्तो 25वटा दाँतले मर्याङ चपाएर पकाउन सक्दैन थियो।
तेरो त्यो भैँसीको जस्तो आँखाले हेरेको तेरो त्यो भैँसीको जस्तो।
तिम्रो त्यो कुकुरको जस्तो।
भैँसी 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 भैँसी।
होइन ए महिला, अनि तिमीहरूको बुढाबुढीको यो सल्लाह गरे हो कि झगडा गरे हो ब्याज खाएर?
ब्याज खाएर भन्नलाई तिमीले आजसम्म ब्याज दिएको छौ र?
ब्याज खाएर त पैसा पनि झ्याप्प झ्याप्प बन्द गर्नु पर्यो नि त ब्याज खाएर। यो ब्याज खाएर भन्ने त मेरो थेगो हो, थेगो।
आफ्नो थेगो आफैसँग राख। बिहान किन यहाँ?
ल ल भने हेर नि यहाँ, किन यहाँ अरे ल तिमीले बिर्सिसक्यौ?
किन यहाँ?
हिजो म कहाँ आएर पैसा जम्मा गर्छु भनेर भनेको थियो, अब आइनौ, त्यही भएर म चाहिँ आएको।
जम्मा गर्छु त भनेको हो नि, पैसा यति सबै खै कता गयो? चढेर बिहान लगाएर उहाँ भट्टीमा लगाएर बुझाइहालेछन्, टन्न धोकेर कसरी आउने?
ए बिहान लगाएर तल्लै खैरी रितै।
धोकेछन्। रितै।
ओ मैले त्यही त भन्दै थिएँ, हेर तिम्रो यो लोग्ने त खत्तम हो खत्तम, न काम छ न केही छ न केही छ। बिहान सबेरै उठ्यो, चियाको सट्टा बिहा छ, कामको सट्टा बाह्रमासी खेले छ। यस्तो लोग्ने भनेर बस्यो भने तिम्रो जिन्दगी एकदमै अन्धकार हुन्छ। हेर यति मैले भने मान्छे हो भनेदेखि म छु, मलाई हेर तिम्रो भविष्य उज्जवल हुन्छ, उज्जवल।
ए ब्याजे, तै भन्नु खोजेको के? तैँले मेरी श्रीमतीलाई फकाउनु खोजे?
यहाँ आफ्नै श्रीमतीलाई फकाउनु नसकेर पहिला भाइ अर्का श्रीमती किन फकाउनु मैले?
तैँले मेरो श्रीमतीलाई फकाउनु खोजे?
ए होइन भने आफ्नै श्रीमतीले त फकाउनु नसकेर पहिला
तैँले मेरो श्रीमतीलाई फकाउनु खोजे?
ए सम्झाइदिनु नि, ए ल नि, ए
के सम्झाउने? फकाउनु खोजेकै हो।
होइन, तेरो नपरेर श्रीमतीले फकाउनु छैन मैले।
फकाउनु खोजे हो।
होइन।
होइन।
के आइलाग्यो यो?
होइन।
होइन।
यसले फकाएर लग्यो नि हुन्थ्यो भने त होइन पो भन्छ। अनि के गरेर आएको त यहाँ?
फेरि के गर्न आएको भनेर भने कहिले होसमा भएको थाहा हो, कहिले होसमा हुने होइन कसरी थाहा हुनु? किन आएको रे? मलाई थाहा थियो यसले बिर्सिन्छ भनेर। हिजो त म कहाँ आएर 1000 रुपियाँ घ्याङ्ग लिएको होइन, त्यही कुरो फेरि श्रीमतीलाई भन्न आएको। अब भोलि हिसाब किताब मिलायो भनेदेखि तेरो श्रीमतीले मलाई र्याख पार्थे।
हजुर।
1000को लिएको रे?
पकायो एकैछिन। एकैछिन।
तिमीलाई त के गर्नु र? मलाई तिम्रोमा पैसा जम्मा गर्नु छैन। कति पैसा जम्मा भएको छ?
खासमा अब खास कुरो के थियो भनेदेखि खासमा के कुरो थियो अरे? ए म ल हिजो हेर्न एक्कासी मेरो छाती चसक्क दुख्यो, अनि त्यहाँबाट त्यहाँ स्वास्थ्य संस्थामा गएर जताउनु पर्यो भनेर अनि त्यहाँ योसँग पैसा मार लिएर गएको, त्यो तँलाई भन्छु भने भुसुक्क।
राम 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 राम, के सुन्नु पर्यो यहाँ? यता आऊ। के सुन्नु पर्यो? यस्तो राम्री कलिली फुल जस्तो श्रीमतीले ढाँटे आयो। तँ मरिस् भने नर्कमा पनि बास पाउँदैनस् तैँले। अब यस्तो श्रीमतीले ढाँट्नुहुन्छ? हिजो म कहाँ आएर त्यो तल्लो घरे कालेसँग जुवा खेलेर, त्यो तल्लो घरे कालेसँग जुवा खेलेको ठाउँमा चाहिँ मलाई ऋण लागेको छ। त्यही ऋण तिर्नु पर्यो। फेरि मेरो श्रीमती कहाँ गएर माऱ्यो भनेदेखि फेरि मलाई बर्बाद पार्छ के भनेर मलाई 1000 जसरी दिनु भनेर भने।
ए तेरी, कस्तो मान्छे रहेछ यो त। तँलाई सबै कुरा प्याच्च भनिहाल्नु पर्छ, मनमा कुरा अट्दैन तेरो।
म त साँचो कुरा त मनमा राख्नै सक्दिनँ, झ्याप्प झ्याप्प भनिहाल्ने।
ए हट तेरिका।
भनेपछि जुवाको पैसा तिर्नको
हो हो हो
तिमीलाई त
हो,
अलिक घुमाइदियो, अलिक घुमाइदियो।
ए बा, ए आमा, ए बा, मारिसक्यो मलाई त
मजाले खायो अहिले चाहिँ भने।
सिम्पल सिम्पल फुलकुमारीको डिम्पल पर्ने गाला कुडुडु मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। ए मेरी फुलकुमारी, ए मेरी फुलु, कहाँ छौ तिमी? छिटो आउन, आफूलाई कस्तो मन लागिसक्यो।
के मन लागिसक्यो?
गफ गर्न क्या, गफ गर्न, छिटो आऊ।
आई बाबा आई, लाउँछु माया पिराती, भइगयो बस्छु अबदेखि तिम्रो श्रीमती।
ए मेरी फुलु,
मेरो भमरा,
ए मेरी फुलु,
मेरो भमरा, तिमी मलाई कति धेरै माया गर्छौ है।
आमै नि, यो पनि सोध्ने कुरा हो? मैले जति तिमीलाई यो संसारमा कसैले नि माया गर्न सक्दैन।
भनेपछि तिमी मलाई यति धेरै माया गर्छौ है?
अनि
मेरो लागि के के गर्न सक्छौ भनिदेऊ न।
तिम्रो लागि के पनि गर्न सक्छु। आकाशको तारा धरतीमा, धरतीको रुख आकाशमा पुर्याउन सक्छु सक्छु।
भमरा।
हजुर।
तिमी सिरक हो भने म त्यसको झोल हुँ।
तिमी ज्वानो हो भने म त्यसको झोल हुँ।
म फुल भए तिमी खाना।
तिमी भैँसी भए म रामा। ए मेरो फुल, मेरो आँखामा हेर त, केही देख्यौ?
अह देखिन।
अलि राम्रोसँग हेर न, केही देख्यौ त?
अह देखिन भने।
अलि गहिरेर हेर त।
केही छैन के?
अलि मजाले हेर न भने।
अँ देखेँ देखेँ।
हो र, के देख्यौ?
होइन, तिमीले आज बिहान मुख धोएनौ कि क्या? आँखाभरि चिप्लै चिप्ला छ त।
ए मेरी फुल।
मेरो भमरा।
हजुर।
बरु तिमी मेरो आँखामा हेर त के छ? के देख्यौ?
आहा देखि देखि।
के देख्यौ?
मैले त तिम्रो मेरो जीवनका सारा खुसीहरू तिम्रो आँखामा देखिरहेको छु।
अरू के के देख्यौ भन न।
पुरै संसारै तिम्रो आँखामा देखाएको छु ल। यो ब्रह्माण्ड नै तिम्रो आँखामा झलझल आइरहेछ।
त केटा, तैँले यो संसारै यो नानीको आँखा देखिस्?
देखि।
मेरो भैँसी हराइरहेछ, यो नानीको आँखा कहाँनिर छ हेर्दै त।
ओए त्यो एउटा भैँसी हेर्ने आँखा हो र? यसलाई त अहिले दिन्छु अनि फुर्फुर फुर्फुर।
मान्छेको यहाँ भैँसी हराइरहेछ, पुरै संसारै आँखा देख्छ।
ए मेरो फुल, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ।
आया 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 आया
के भयो बुढा तिमीलाई?
आया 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 आया।
के भयो भने?
आया बाबा, आया आया आया।
के भयो?
मेरो मुख पनि सुक्छ, तल्लो पेट पनि दुख्छ।
तल्लो पेट?
होइन, तल्लो पेट पनि दुख्छ भने। के भयो के भयो?
केही भएन। जाँगो भएका बुढा भन्दा केही लागेन, त्यसैको असर देखायो अहिले। लाने स्वास्थ्य संस्था सदन जान्छ त।
कहाँ?
तिमीलाई डर त सदा भयो नि, टोला टोला कतिवटा छ स्वास्थ्य संस्था? त्यो एउटा होइन?
स्वास्थ्य संस्थामा?
अँ, चौकी भनेको संस्था भनेको।
आया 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 आया।
क्लिनिक खोलेर बसेको एउटा बिरामी आउँदैनन्, के गर्ने यो बाटो? गाह्रो भयो।
आया।
अया अया
आहा आहा, कस्तो मिठो स्वर।
हजुर
अया
बाबा एकैछिन
नारी सुनाउ न।
अया।
आहा,
ए समाचार ऊ बिरामी हो र बिरामी म।
सरहरू खोइ।
ए अनि किन उसले आया आया भने त?
के हुने हजुर, बुढोले अया अया भन्दा भन्दै मुख सुक्यो, मुख गल्यो होला भनेर यसो पालो दिएको नि।
ल, बिरामी पनि पालो हुन्छ कहिले? अनि भएको चाहिँ के त?
अब खास भन्ने हो भनेदेखि मेरो मुख पनि सुक्छ, तल्लो पेट पनि दुख्छ।
तल्लो पेट के भने?
मतलब पेटको तल दुख्छ भने कस्तो कुरो नबुझा होला। के खानै मन लाग्दैन।
ल एकचोटि पक पक, ल आँखा एकचोटि आँखा त अझ आँखा न, अझ आँखा न, अझ ठुलो आँखा न।
सक्दिनँ म। यो भन्दा नि ठुलो अरे तपाईँ भित्र पसेर पेटमा बसेर साट्ने हो र।
कस्तो शिक्षित मान्छे रहेछ, जाँच्नु पर्यो ल, एकचोटि राम्रोसँग चेक जाँच गर्नु पर्यो के। ल
आया आया आया।
समय लाग्ने हो
1-1.5 घन्टा लाग्छ। अनि बाल बच्चा चाहिँ कति छन् त?
बालबच्चा धेरै छैनन्, जम्मा जम्मी बालबच्चा जम्मा 8.5वटा।
पेटभित्रको त किन भन्न पर्यो नि, कति छ सबै भन्दै
बाबु ठिक हो।
8.5 पनि हुन्छ कहीँ, कि 8 हुन्छ कि 9 हुन्छ।
अब 8.5 हुँदैन त, 8वटा घर छैन, आधा त्यसको पेटमै छैन।
ल त्यत्रो 8.5 8.5 बच्चाको बाउ भएर यसै रक्सी खाएर हिँड्दा लाज लाग्दैन? बच्चाको भविष्य के हुन्छ कहिले सोचेको छ?
के बच्चा भविष्य सोध्नु नि मैले हो र?
ल अनि कसले त, कसले बच्चा पाउने तिमी कसले गल्ती गर्यो त?
प्राधिकरणलाई दिएर भन्नु न, विद्युत प्राधिकरणलाई।
ल विद्युत प्राधिकरणलाई गएर भन्ने रे होइन, बच्चा जन्माउने तिमी प्राधिकरणलाई गएर किन भन्ने?
बेला न कुबेला लोड सेडिङ भनेर झ्याप्प झ्याप्प बत्ती निभाइदिन्छ, के गर्नु त अन्त? अब ल हेर्नु न, अब चट्ट बेलुका अलिकति साइलीको भट्टीमा टुच्च लगाएर आयो, अनि बुढीसँग मजाले मिठा मिठा गफ गरौँला, यसो रेडियो सुनौँला, देश विदेशका खबर पनि बुझौँला भनेर कोठामा बस्यो। अब ठ्याक्क कोठामा बसेर बुढीसँग मिठो गफ गर्न सुरु मात्र गर्नुपर्छ, बत्ती त झ्याप्प जान्छ ल। अनि के गर्नु? त्यसपछि सिरक ओढ्यो, सुत्यो, खत्तम। भएको कुरो सबैलाई थाहा भएको कुरो, भएको कुरो। अनि डाक्टर साहब खासै भन्नुहुन्छ भने नि, मैले यसको बाउ मेरो ससुरालाई दिएको चाहिँ नि वचन पनि पुरा गरे हो क्या।
ससुरालाई के वचन दिएको? के वचन
अब बिहा गर्ने बेलामा यसका बाउले मेरो ससुराले त्यो अन्माइसकेपछि ज्वाइँ साहब यता आउनुहोस् त भनेर बोलाउनु भयो।
बोलाउनु भयो?
अनि म नि गएँ, त्यहाँबाट ससुराले ज्वाइँ साहब मारे पाप पाले पुण्य, यो छोरी तपाईँको हातमा हालिदिएको छु, यसको पेट कहिले खाली नराखिदिनुहोस् है भने बेर जहिले पनि ढुम्साइदिए।
भोको नराख्ने पो भन्ने पेट खाली बच्चा राख्ने भने होला।
जसरी नै पेट भरिदिने होइन र।
ल यता चार जाँच, ल तर एकचोटि चेक जाँच गर्नु पर्यो। ल आएर
मार्यो बाबा, खुट्टा दुख्यो,
भर्खर पेट दुख्यो भन्ने, फेरि खुट्टा दुख्यो भन्ने।
ए तेरिका खुट्टा कुल्च्यो भने
सरी सरी सरी, अब के गर्ने, देखेन देखेन। ल गर एकचोटि।
डाक्टर त फनफनी घुम्यो नि।
यतितिर धर्म गर्न लाग्यो होला नि।
ओहो भाइ, यो ढल हो कि मुख हो, कस्तो गनाएको?
किन नगर्नुहोस् त हजुर, बिहान उठेदेखि 24 घन्टा धोक्या धोक्याइ, अनि मुख नगनाएर के गनाउँछ त?
ल एकछिन पक, राम्रोसँग चेक जाँच गर्नु पर्यो। बत्ती बाल्ने बानी। ल लामो सास त फर्केर फेर। ल पक पक, पछाडि फर्किँदैन, फर्क है, लामो सास। ल ल बिस्तारै बिस्तारै।
यता नफर्क है, ल ल यता नफर्क न।
धेरै नधकेल्नु न डाक्टर साहब, बिरामी मान्छे लड्दैन।
ल ल खत्तम। अब कुरो के भनेदेखि नि, रोग रक्सीले गर्दाखेरि जताततै फैलिसकेछ। अब एकचोटि सहरमा गएर उपचार गर्नु पर्यो।
घर बच्चा बच्ची मात्रै छन् हजुर, अनि समय कति लाग्ने हो? फेरि उपचार गर्नलाई त खर्च बर्च चाहिँ पनि त उ गर्नु पर्यो नि, कति खर्च बर्च चाहिँ कति लाग्छ हजुर?
अब खर्च पर्च चाहिँ 1-1.5 लाख जति लाग्छ।
1.5 लाख।
अब यसो गर, खर्चको जो गर्दै गर्नु होइन, अहिलेलाई मैले औषधि लेखिदिएको छु, यो खाँदै गर्नु है।
हजुर।
अनि सहरमा गएर उपचार त गर्नै पर्छ नि, नत्र रोग निको हुँदैन है, मैले भनिदिएको छु।
हजुर,
ल
यो चारवटा हो।
यो चारवटा औषधि छ, औषधि पसलले भनिदिन्छ कुन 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 टाइम खाने भनेर, अनि त्यो खाने।
हजुर हजुर
सहरमा गएर चाहिँ उपचार गर्नै पर्छ है। ल अलि अलि हतार छ मलाई,
हस् हजुर,
हजुर।
पैसा बोकेर ल्याएको छैन फिस।
ए म पछि मिलाउँला नि।
ल ल ल
हस् हस् हजुर
बुढी, अब के गर्ने त?
हजुर। खै बुढा, अब के गर्ने के गर्ने, त्यत्रो पैसा लाग्ने रहेछ। अब घर जग्गा राखेर झिकाउँ उपचार गरौँ भन्नलाई पनि सबै जाँड खाएर सिध्याइहाल्यो। के गर्ने त, त्यही एउटा घर छ।
अब एकचोटि त्यो ब्याज प्रसाद कहाँ गएर हाम्रो कति पैसा जम्मा भएको छ त्यो पनि मागौँ, अलिकति थपथाप सावटीले भनौँ न त बेर।
अरे बुढा, अब त्यो लोभी छ, दिँदैन होला र पनि
दिन्छ दिन्छ, अब रोइ कराई गर्न पर्ला नि त, रोगै लागिसक्यो के गर्नु त।
बुवालाई न गएर घोप्टे नै पराउ खुट्टैमा।
ल ल ल ल।
लु आऊ बिस्तारै आउनु।
ए मेरो फुल, मेरो फुल।
कति चलिरहेको के? बा आउने बेला भइसक्यो, अहिले देख्नुभयो भने फेरि मार्नुहुन्छ।
ए त्यो बुढोसँग किन डराइला भने? अब हेर, अब हामी यसरी आल ताल गरेर बस्नु हुन्न नि फेरि। अब त टिटिरी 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 टिपाएर बिहे गर्नुपर्छ।
भगवान, बिहे त गर्ने, तर तिम्रो कुनै नराम्रो बानी छ कि छैन? जाँड खान्छौ?
खान्न
चुरोट बिडी खान्छौ?
खान्न।
अनि म बाहेक अरू कुनै केटीसँग लसपस छ त?
आमै नि के कुरा गरे होला? हेर, तिमी बाहेक अरू कुनै केटीसँग पनि मेरो लसपस छँदै छैन।
आहा, मेरो भमराको त सबै बानी कति राम्रो रहेछ है।
तर एउटा बानी चाहिँ एकदमै खराब छ है मेरो, झुटो बोल्ने बानी।
कुन बानी? छ्याके तिमी त जहिले जिस्किरहन्छौ। थाहा छ तिमीलाई, बाले भनेको तिमीसँग त बिहे नगर्दिने रे।
त्यो बुढोले भनेर हुन्छ, त्यो बुढोले भनेर हुन्छ। हेर, तिम्रो बाउले तिम्रो हात मेरो हातमा दिएन भने तिमीलाई भगाएर लगेर
भगाएर लाने, कहाँ लगेको त भगाएर लाने।
ओइ कसलाई लात हान्यो तिमीले?
तँलाई हानेको, तँलाई हाने, तँलाई हाने, तँलाई हाने।
मलाई होइन, मलाई होइन, ए मलाई होइन। ल ठिक छ, लात हान्यौ र ठिक छ, हात हालेर मैले जानेको थिएँ।
ल ल यी हात पनि हाने के हो?
2072 साल वैशाख 12 गते जे भएको थियो त्यही हुन्छ यो ठाउँमा। अब
2072 साल वैशाख 12 गते के भएको थियो ल भन्।
2072 साल वैशाख 12 गते यसै गरी एकजनाले मलाई हात र लात हानेको थियो र मैले के गरिस्, के गरिस् तैँले?
तैँले के गरिस्? मैले
म चुपो लाएर यहाँ बसेको थिएँ, त्यस्तै हुन्छ अब। ए मेरो ससुरा बा, आइया
कसलाई ससुरा भने, कसलाई ससुरा भने? मुख सम्हालेर बोल, मुख च्यातेर कानमा पुऱ्याइदिउला।
ल। कहाँ मुख च्यात्ने के? मुख च्यातेपछि कहाँबाट खाना खान्छ त उसले? बा पनि तँ के?
बन्द हुन्छ।
आमा हो र मलाई जय गरी मुख च्यात्छ नानी होइन?
ए दुधको साथी बिरालो नभन, तेरो बिहे अर्कै केटासँग गर्ने निलो गरिसकेँ मैले।
नै, म त उहीसँग बिहे गर्छु, नभए त गर्दिनँ।
योसँग बिहे गरेपछि दुःख पाउँछस्।
के कहाँ दुःख पाउनु नि? मसँग बिहे गर्यो भने तिम्रो छोरीले सुख पाउँछ, सुख।
के छ तँसँग, के छ?
के छैन मसँग? घर छ, जग्गा छ, खेतीपाती छ, त्यत्रा जमिन छ, दुध दिने लैलो गाई भैँसीहरू छ। के चाहियो तिमीलाई?
ब्याङ्कमा खाता छ?
बैंक अहिले के आयो बैंक भने?
ल ब्याङ्क भन्ने थाहा छैन यसलाई। ए ब्याङ्क भनेको पैसा जम्मा गर्ने ठाउँ।
ए त्यस्ता जाडो बैंकमा किन जम्मा गर्नु पर्यो? ट्याङ्कामा जम्मा गरेको छु नि मैले पैसा, ट्याङ्कामा। दुध बेचे पैसा अलिअलि त्यो ब्याजलाई दिएको छु।